निर्वाचन परिणाम यस प्रकार रहेको छ। सूर्य चिन्हका रामराजा पाण्डेले 6592 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी कलम चिन्हका बालकृष्ण आचार्यले 8000।
बाजा आउँदैछ, बाजा आउँदैछ, 5 मिनट, 5 मिनट, है, बाजा आउँदैछ, 5 मिनट।
गणेशबहादुर रेग्मीले 41 मत प्राप्त गर्नुभएको छ।
अझ हामी
अब धुनिबेसी नगरपालिकाको मेयर एवं उपप्रमुख पदको निर्वाचनमा सबैभन्दा बढी मत स्थानीय तह सदस्य निर्वाचन 2079 वैशाख 30 गते सम्पन्न भएको थियो। हामीले मतगणना कार्य सम्पन्न गरेका छौँ। मतगणना
स्टार्टिङ म पक्का गर्छु।
धुनिबेसी नगरपालिकाको परिणाम सबै वडाको छ।
आराम हुनुहुन्छ?
अब प्रमुख र उपप्रमुखको पदमा कसले कति मत प्राप्त गर्नुभयो
राम्रो फोटो निकाल्ने है।
जानकारी गराउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। उपप्रमुख पदमा सूर्य चिन्हका मन्दिरा श्रेष्ठले 6470 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी रुख चिन्हका सुरज उप्रेतीले 8300।
ल बधाई छ।
त्यसै गरी हलो चिन्हका मिना अधिकारीले 424 मत प्राप्त गर्नुभएको छ।
ल कसको यो? कसको यो? मोबाइल कसले दियो मलाई?
मुराको भाले चिन्हका कोकिला तामाङले 179 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पुतलीले एक मत पनि प्राप्त गर्नुभएको छैन। खलायो चिन्हका दीपक ठकुरीले 3 मत प्राप्त गर्नुभएको छ।
यता हेर्नु पर्यो कि सुन्नु पर्यो?
चिन्हका प्रमोद गिरीले 3 मत प्राप्त गर्नुभएको छ। हाँस चिन्हका दिलीप पाठकले 5 मत प्राप्त गर्नुभएको छ। साँप चिन्हका नवराज भारतीले 5 मत प्राप्त गर्नुभएको छ। अब उपप्रमुख पदमा सबैभन्दा बढी मत
हो त्यसो गर्ने हो।
नेपाली काङ्ग्रेस रुख चिन्हका सुरज उप्रेतीले 8300।
गुड। एकदम।
धुनिबेसी नगरपालिकाको उपप्रमुख पदमा विजयी हुनुभएको छ।
मेरोबाट खिच्नु त्यही भएर।
निर्वाचित हुनुभएकोमा उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
एक सेकेन्ड दाइ, एक सेकेन्ड, मेरो मौकै पाँदैन। ए मलाई डिस्टर्ब नगर है। खाजा झऱ्यो भने त खाजा झऱ्यो।
धेरै पर्दैन।
एकैछिन, एउटा फोटो है। प्लिज प्लिज एकछिन।
तपाईँ पनि लाउनु पर्यो नि त।
एउटा फोटो खिच्नु।
एउटा फोटो खिचिदिनु, फोटो चाहिँ खिचिदिनु।
छोपेपछि भएन नि त।
छोप्नु भएन नि, फोटो चाहियो हामीलाई।
ल राम्रो छ फोटो खिच्नु। ल एकछिन ल।
यतापट्टि मेरो यतापट्टि चाहिँ लाइन लाएर फोटो खिच्नु।
यहीँ हुन्छ। मेरो भाइ आउँछन् कि।
यता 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 आउनु न, अगाडि आउनु।
टिकटक बनाउनु पर्छ।
टिकटक बनाउने भने पछि बनाउनु छोडिदिनु। आरामले कुर्सीमा पल्टेर। अब हामी के गर्छौँ भने त
पर्खाइ मात्रै भयो नि, पर्खाइ मात्रै भयो उहाँ बाहिर
दाइ अन्तिम परिणाम आयो मेरो दाजुले मौका पाएँ।
मेरो पनि बनाइदिनु पर्यो।
मैले अघि टाउकोमा राखिदिएँ मेरो दाइ। यो काकीको
डुप्लिकेट हुनु रहेछ, एक दिन चिनेको थिएन, त्यत्तिकै सोधेको हो रहेछ।
हामी चाहिँ कवि नेपाली कवि आएको।